सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक फोके टेलिभिजनको कार्यक्रम पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिकको आँखामा सरकारमा हामी विशेष गरेर सरकारी कार्यालयहरूले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक, आम जनता सन्तुष्ट खुसी छन् कि छैनन् भन्ने विषयमा तयार गर्ने काम गर्छौँ। सम्बन्धित कार्यालयको आँगनमा पुगेर जे जति सेवाग्राहीसँग हामीले कुराकानी गर्छौँ, उहाँहरूबाट आएका सन्तुष्टि असन्तुष्टि गुनासाहरूलाई सम्बन्धित कार्यालयका प्रमुख उपप्रमुखसँग गएर त्यसको जिम्मेवारपूर्ण जवाब खोज्ने काम गर्छौँ। त्यही सिलसिलामा आज म कास्कीमा रहेको माछापुच्छ्रे गाउँपालिकामा आइपुगेको छु। माछापुच्छ्रे गाउँपालिकामा पब्लिकको आँखामा सरकारको यो तेस्रो एपिसोड हो, तेस्रो कार्यक्रम हो। योभन्दा अगाडि पनि हामीले दुईटा कार्यक्रम यो पालिकाबाट तयार गरिसकेका छौँ। पहिलो कार्यक्रम, दोस्रो कार्यक्रम र तेस्रो कार्यक्रमसम्म आइपुग्दा हिजो र आजमा यो पालिकाले प्रवाह गर्ने सेवामा के कस्ता किसिमका सुधारहरू भए, त्यो पेरोफेरोमा र यहाँ आउने सेवाग्राहीसँग पनि हामी जोडिएर आजको कार्यक्रम तयार गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो जीवन साई हो,
यहाँको शुभ नाम? हजुर, माछापुच्छ्रे गाउँपालिका कति नम्बर वडा?
वडा नम्बर 4 पऱ्यो मेरो।
4बाट है।
हजुर,
के कति कामले आउनु भएको थियो पालिकाको कार्यालयसम्म?
म यो 2078 सालमा त्यो समथिङ असार 28 गतेतिर होला, यो हार्भेस्टिङको उस खुलाएको थियो। यो बालुवा गिटी उत्खनन गर्छ क्या, निकाल्छ क्या त्यो बर्खाको महिनामा। त्यति बेला धरोटी राखेको थिएँ मैले 5 लाख जति, त्यो निकाल्नको लागि आएको।
ए, कति समय भयो आउनु लाउनु भयो?
म त्यो सालमा पनि आएँ, रेगुलर नै छ भनौँ न अहिलेसम्म।
तपाईँले त्यति बेला धरौटी राखेको रकम फिर्ता माग्नको लागि आउनुभयो, अहिलेसम्म पाउनु भएको छैन।
फिर्ता माग्न लागि पाएको छैन बाटा।
2078 सालको कुरा।
हजुर,
के भन्नुहुन्छ गाउँपालिका, के भन्छ गाउँ?
गाउँपालिकामा कस्तो भने मेरो फर्म चाहिँ नि यता यो नुवाकोटको हो त्यो मान्छे होइन। खास मैले मेरो फर्म लिएर आएको थिएँ, यहाँको एकजना साथीले चाहिँ नि त्यो फर्मबाट लगाइदिएछ। अब फेरि त्यो मान्छेलाई नि मैले भेट्नुपर्ने, त्यसलाई नि भेट्दा गाह्रो भयो, त्यसै त्यस्तै भइरहेछ।
कमजोरी कसको रहेछ?
कमजोरी त अब त्यो फर्म निकाल्नु पर्ने, अब हामीले निकाल्नु पर्ने हो, त्यो मान्छेलाई भेट भएन होइन, हङकङतिर गइदियो रहेछ, एउटा मर्दै रहेछ, उसको भाइलाई हस्तान्तरण गरेर रहेछ कि आफ्नो कम्पनी त्यसले। अब त्यो मान्छे यहाँ आउनुपर्ने, त्यसले चाहिँ नि म फलाना आधिकारिक प्रतिनिधि हो भनेर दिएपछि अनि बल्ल मैले त्यो फर्म ल्याएर यहाँ दिनुपर्ने हो पैसा होइन। त्यस्तो छ कुरो। अब के
अब यो गाउँपालिकाले एउटा न एउटा जवाब त तपाईँलाई दियो होला नि, 78, 79, 80, 81 भइसक्यो होइन। एउटा न एउटा जवाब त दिएको छ कि त त्यो मान्छे लिएर आउनुहोस्, त्यो मान्छे उपस्थित गराइसके पछाडि तपाईँको धरोटीमा राखेको रकम हामीले फिर्ता गर्छौँ भनेको होला होइन, कि त अर्को कुनै एन्सर दिइरहेछ?
अनि त्यस्तो नराम्रो त केही नि भन्नुभएको छैन। यहाँ पनि हिजो अस्ति पनि भेटेको मैले यहाँको प्रशासकीय अधिकारीज्यूलाई, भेट्दा चाहिँ नि प्रोसेसिङ लामो हुने भयो, यत्रो बेलासम्मको पहिले किन नआउनु भएको भन्ने कुरा गर्नुभएको थियो। त्यसमा अब मैले हामीहरूको कमजोरी के भयो भने त्यो मम्बा कन्डक्सनको हामीले आधिकारिक प्रतिनिधि भएपछि उहाँले मैले फलानालाई आधिकारिक प्रतिनिधिको रूपमा दिएँ, उहाँबाट उहाँलाई नि रकम दिनुहोस् भन्ने कुराहरू उहाँले गर्नुपर्ने रहेछ अरे, त्यो फर्म पाउनु गाह्रो भयो कि गाह्रो रोकिरहेको छ।
ए, त्यो फर्म पाउनु गाह्रो भएर रोकिरहेछ। ए हुन्छ, धन्यवाद।
हजुर हस्।
पुरानो चलनले के भन्छ, पौडेल फाँट भनिन्छ।
ए, यहीँ लाचोक माछापुच्छ्रे गाउँपालिका कति नम्बर वार्ड पऱ्यो?
यो माछापुच्छ्रे 4 नम्बरै पऱ्यो।
4 नम्बर पऱ्यो है। यो माछापुच्छ्रे गाउँपालिकाले प्रवाह गर्ने जुन सेवा छ नि, शिक्षा, स्वास्थ्य, रोजगार, विकास निर्माण, सुशासन, यी हरेक कुरामा यो प्रवाह गरेको सेवाबाट तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
म खुसी क्यामा भएँ भन्नुहुन्छ भनेदेखि एउटा गाउँपालिकाको भवनमा खुसी भएँ। त्यहाँ एउटा भवन बनिन्छ गाउँपालिकाको। हाम्रो लाचोकमा विकास भएको त्यति नै हो, अरू मलाई थाहा छैन, तर जनताले गरेका हुन् है, सरकारले गरेको त्यतिवटा मात्रै देखियो।
त्यति एउटा कुरामा खुसी हुनुहुन्छ।
त्यति त धेरै धेरै खुसी छु।
तर गाउँपालिकाको कार्यालय पनि भवन बनिसकेपछि पनि सर्नु भएर रहन्छ।
अब यो गाउँपालिकाको भवन त्यहाँ गाउँपालिका बन्यो, तपाईँको अब सरकारले त्यहाँ पैसा दिएको थिएन, यिनी जनताबाट पैसा उठाएर कसैको जग्गा किनियो, कोही जग्गा सरसटा यताउति सरसबाट गरेर अनि त्यो गाविस बनाएको, त्यो भवन बनाएको।
त्यो भवन बनाएको। अन्य कुरामा खुसी हुनुहुन्न तपाईँ?
अन्य कुरामा त खुसी हुने ठाउँ त कहाँ के देखियो र खोइ देखिएन। जनताले मात्रै गरेका कुराहरू मात्रै यहाँ यो बाटो बन्यो, जनताले गरे, दुःख गरे, जनतै झगडा गरे होइन। अब दाजुभाइ हाना हान पिटापिट पनि गरे दिनदम बाटो भनेर। सरकारबाट केही उपलब्धि भएको मैले अहिलेसम्म देखेको छैन।
तपाईँ अहिले चाहिँ गाउँपालिकाको कार्यालयमा के काम लिएर आउनुभएको थियो?
अहिले मैले त यहाँ भत्ता पाइन्छ अरे भनेर म 7 सालको मान्छे 13 साल नागरिकता बनाएको थिएँ है। 35 सालमा घरै टोली आएको थियो, घरै बनाएको। ए हुन्छ, जाहिर पनि खान पाइहाल्ला नि भन्ने कुराले 13 सालले बनाएको, 13 सालले पनि भत्ता खान पाइँदो रहेछ, हेर्नुहोस् भत्ता खान पाउनुहुन्छ भनेर त्यही कामले आएको म अहिले यहाँ।
काम भयो?
काम हुँदैछ,
ए हुँदैछ है। कति बेला हुन्छ भन्नुभएको छ?
आज नभए नि भोलि त हुन्छ।
ए ढुक्क हुनुहुन्छ। ए हुन्छ, धन्यवाद।
धन्यवाद हजुरहरूलाई।
नमस्कार, स्वागत छ यहाँको शुभ नाम?
हजुर नमस्कार। मेरो नाम सन्तोष आचार्य।
तपाईँ शिक्षण पेसामा हुनुहुन्छ,
हजुर, म माछापुच्छ्रे माध्यमिक विद्यालय माछापुच्छ्रे गाउँपालिका 2 बुर्जुङखोला कास्कीमा अध्यापनरत र म प्रधानाध्यापकको जिम्मेवारीमा पनि छु।
प्रधानाध्यापक हुनुहुन्छ।
हजुर,
यो गाउँपालिकाले जस्तो शिक्षा क्षेत्रमा यो किसिमको सुधार गरेको छ, शिक्षा क्षेत्रमा गरेको कामबाट हामी सन्तुष्ट छौँ, एउटा प्रधानाध्यापक एउटा शिक्षकको नजरबाट कस्तो लाग्छ यहाँलाई?
यो गाउँपालिकाले चाहिँ स्थानीय तहको सञ्चालनसहित हाम्रो गाउँपालिकामा असल अभ्यासहरू सुरु गरेको छ। पहिलो कुरा त हाम्रो गाउँपालिकाका चाहिँ सरकारवालाहरूलाई सफल विद्यालयहरूको भ्रमण पनि गरायो हाम्रो पालिकाले, प्रधानाध्यापकहरू, व्यवस्थापन समितिका अध्यक्षहरूलाई। र त्यस्तै गरी हाम्रोमा चाहिँ विद्यार्थीहरूले दैनिक रूपमा गृह कार्य गर्नको लागि, टिपोट गर्नका लागि निःशुल्क रूपमा यो होमवर्क डायरी पनि गाउँपालिकाको खर्चमा नै त्यो छपाएर वितरण गरेको छ। त्यति मात्रै होइन, यो परीक्षाहरू सञ्चालन गर्न व्यवस्थित होस् भनेर परीक्षा सम्बन्धी उपसमितिहरू छ, पालिकाले आफ्नै खर्चमा प्रश्नहरू छपाई गरेर वितरण गर्छ। त्यस्तै गरी यो आन्तरिक मूल्याङ्कन अन्तर्गत हाम्रो यो 1 2 3 को चाहिँ मूल्याङ्कनका लागि बनाउनु पर्ने डायरीहरू शिक्षक तालिम पनि गरिसकेको छ र पालिकाले नै छपाएर विद्यालयहरूलाई दिइसकेको छ। अनि त्यस्तै गरी यो शिक्षकले कक्षा कोठाभित्र कति समय बिताउनु भयो त भनेर विद्यार्थीले रेकर्ड राख्छन्, त्यसलाई हामी टिएसटी भन्छौँ। टिएसटी डायरी भने टिचर स्पेन्ड टाइम, त्यसको डायरी पनि पालिकाले नै छपाई गरेर त्यो विद्यार्थीहरू त्यो यस्तो हुन्छ, सबै विद्यार्थीले पाउन्न, प्रधानाध्यापकको अधीनमा हुन्छ त्यो, र प्रधानाध्यापकले त्यहाँको कक्षाको मोनिटरहरूलाई दिएको हुन्छ। मोनिटरहरूले चाहिँ कुन कुन शिक्षक कुन कुन समयमा आउनुभयो, कति समय त्यहाँ बिताउनु भयो, त्यो रेकर्ड राखेर अन्तिममा 4 बजेपछि गएर चाहिँ फेरि त्यहीँ प्रधानाध्यापककै रूपमा दिने खालको छ। त्यस्तै गरी माध्यमिक विद्यालयहरूमा चाहिँ ई हाजिरीको व्यवस्था गरेको छ। अनि त्यस्तै गरी हाम्रो यहाँ चाहिँ सामग्री निर्माण तालिमहरू हुन्छ, इसिडी टिचर्सहरूको तालिम हुन्छ, इसिडी टिचर्सहरूलाई आवश्यक सामग्रीहरू पनि दिइन्छ। अनि त्यस्तै गरी कार्यक्रमहरू अतिरिक्त क्रियाकलापहरू राख्दा पनि 1-5 का विद्यालयहरूका लागि छुट्टै बजेटहरू विनियोजन गरेर, जस्तै राष्ट्रपति कप मात्रै हुन्छ कतिपय ठाउँहरूमा, तर हाम्रोमा चाहिँ यो 10-12 चलेकालाई राष्ट्रपति कप भयो, तर 1-8 चलेका विद्यालयहरूको लागि पनि बजेट विनियोजन गरेको छ। र अर्को कुरा चाहिँ हाम्रो पालिकाले यो शिक्षा दिवस मनाउने बेलामा पनि शैक्षिक नतिजाको आधारमा चाहिँ मूल्याङ्कन गर्ने गरेको छ। जस्तै हाम्रो 5 कक्षाको नतिजाको आधारमा उत्कृष्ट हुने विद्यार्थीहरूले पालिका भरबाटै सम्मानित हुन्छन्। त्यस्तै गरी शिक्षकहरू पनि सम्मानित हुन्छन् विषयगत उत्कृष्टताको आधारमा, कक्षा 8 को मूल्याङ्कनको आधारमा, कक्षा 10 को मूल्याङ्कनको आधारमा र कक्षा 12 को मूल्याङ्कनको आधारमा पनि शिक्षक तथा विद्यार्थीहरू पुरस्कृत हुने पनि गरेको छ। र उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरूलाई पनि रकम सहित पुरस्कृत गर्ने पनि गरेको छ। अन्य कुराहरू धेरै छन्, जस प्रयास भइरहेको छ र
जस शिक्षा क्षेत्रमा गरेको कामबाट खुसी हुनु?
हजुर खुसी पनि छौँ। र अझै पनि हामीहरूलाई चाहिँ के अपेक्षा छ भने गाउँपालिकामा चाहिँ जनप्रतिनिधिका सबैका सन्ततिहरू सामुदायिक विद्यालयमै पढुन्, म जस्तै शिक्षकका छोराछोरीहरू पनि सामुदायिकमै पढुन्, अनि त्यस्तै गाउँपालिकाभरका कर्मचारीका निजामती कर्मचारीहरूका सन्ततिहरू त्यहीँ पढुन्, यहाँका व्यवसायी बुद्धिजीवी यहाँ पनि केही तपाईँको हेम्जा पोखराबाट बसहरू चाहिँ हाम्रो पालिकाभित्र छिर्छन्, किनकि हामीप्रति विश्वास हुन नसकेर होला केही कुरामा कमी भएका छन्, ती कुरालाई चाहिँ घटाएर हाम्रो सक्यो भने बरु बाहिरबाट विद्यार्थीहरू आउन् भन्ने खालको चाहिँ वातावरण सृजना होस् भन्ने छ। र अहिले पनि हाम्रो पालिकाले चाहिँ अनि अर्को कुरा प्रधानाध्यापकहरूलाई सँग चाहिँ उहाँहरूको विद्यालय विकास प्रस्ताव माग गरेर अनि पालिकाले नै छनौट गरेर अहिले हामी त्यही तालिम 3 दिनको तालिम हुँदैछ, त्यही तालिमको दौरानमा छौँ। हजुर, हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। उपाध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? गाउँपालिका आराम छ कि छैन?
गाउँपालिका नै आराम छ।
2 वर्षभन्दा अलिकति माथि भइसक्यो होइन? यो 2.5 वर्षको बिचमा गाउँपालिका आराम हुनको लागि, गाउँपालिकाका जनता सन्तुष्ट हुनका लागि, गाउँपालिकाका जनता खुसी हुनका लागि त्यस्तो के के काम गर्नुभयो?
यस्तो छ, अब हाम्रो निर्वाचित भएर आएको लगभग 2.5 वर्ष भइसक्यो। 2.5 वर्षको पिरियडमा यही माछापुच्छ्रे गाउँपालिकालाई कसरी समृद्धि गराउने, के गर्दा राम्रो होला, पूर्वाधारका कुराहरू, कृषिका कुराहरू, शिक्षाका कुराहरू, अनि स्वास्थ्यका कुराहरू, मानव संसाधनका कुराहरूलाई कसरी राम्रो र व्यवस्थित बनाउने भन्नेतिर हामी लागिरहेका छौँ। लाग्दा धेरै हाम्रो विचारमा अब जनताले कसरी सोच्नु भएको, सिस्टम बसाल्नुपर्छ। शिक्षा स्वास्थ्यमा कस्तो खाले हुन्छ भने शिक्षा स्वास्थ्यमा तत्कालै रिजल्ट देखिने नदेखिने विषयका कुराहरू भए तिनलाई सिस्टममा लानुपर्छ भनेर हामीले त्यही हिसाबले अगाडि बढेका छौँ। पूर्वाधारका कुरा त अब बर्खा हिउँदभरि गर्ने, बर्खाभरि बाढी लाने, भूगोल नमिलेको, त्यसैमा पनि वडासम्म विद्यालयसम्म जानलाई हामीले पूर्वाधार सहज भइसकेको अवस्था छ।
तपाईँहरूको एउटा नारा छ नि, पर्यटन, कृषि, ऊर्जा र गुणस्तरीय पूर्वाधार समुन्नत माछापुच्छ्रे निर्माणको मूल आधार भन्ने हो, त्यही अनुसार काम भएको छ?
त्यही भएको छ। हामीले पर्यटनलाई नै अलिकति फोकस गर्नुपर्छ भनेर, जस्तै अब माछापुच्छ्रे गाउँपालिकाभित्र रहेको के भन्छ मार्दी हिमाल ट्रेक, खुमै ट्रेक, तारा हिल, यिनीहरूलाई नै व्यवस्थित गर्नुपर्छ भनेर हामीले गएको 2 साल पनि हामीले पूर्वाधारहरूको बाटाका कुराहरू अहिले मार्दी हिमाल जानलाई चिप्लिएर लड्यो है भन्ने अवस्था हाम्रो भएको छैन। हामी बादल डाँडासम्म सहजै जाने अवस्था बनाइसकेका छौँ। त्यहाँबाट अहिले पनि हामीले अहिलेको बजेट पनि त्यहाँबाट माथि जान पर्ने अनि प्रदेशले नै हामीलाई राखिदिएको छ, प्रदेश सरकार पर्यटन मन्त्रालयबाटको बजेट, खुमैतिरको बाटो खुमै जान त अहिले सजिलो भइसकेको छ। सिँढीहरू अप्ठ्यारो बाटोमा रेलिङहरूको व्यवस्थापन सबै भइसकेका छ। अहिले अब तारा हिललाई प्रमोट गर्नुपर्छ भनेर अझै हाम्रो महानगरले पनि पर्यटनीय नगर भनेर घोषणा गरिसकेपछि कास्कीको होइन, त्यही हिसाबले अब हाम्रो पालिकाले पनि त्यही हिसाबले लानुपर्छ भनेर अहिले महानगरले हामीलाई केही साझेदारी कोष दिन्छ, त्यस्तै 25 लाख जति। त्यो 25 लाखमा 10% पालिकाले हालेर हामीले तारा हिलतिर लाने हो कि भन्ने हामीले तयारी गरिसकेका छौँ। र त्यो तारा हिल, खुमै, मर्दी हिमाललाई यसरी एउटा ट्रेक बनाउँदा 7-8 दिनको ट्रेक हुन्छ, त्यहाँबाट सिक्लेस निस्किन्छ, तारा हिलबाट सिक्लेस निस्किन्छ। अनि मादी र अन्नपूर्ण, मादी र हाम्रो माछापुच्छ्रेको पनि त्यो ट्र्याकहरू हामी दुइटैले समन्वय गरेर त्यो ट्र्याक सहज गर्नुपर्छ भनेर मादीको अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग हाम्रो सल्लाह भइरहेको छ। यति हो कि हामीले आन्तरिक, अहिले पनि आन्तरिक पर्यटन एकदम घुइँचो छ, आइराख्नु भएको छ। बाह्य पर्यटन त अब आउने रेसियो आइराख्नु भएको छ, तर बाह्यभन्दा आन्तरिक पर्यटनहरू एकदम धेरै आउनु भएको छ। र जस पर्यटनको नारा राखेको ठिकै हो कि जस्तो मलाई लाग्छ।
एकपटक त तपाईँहरूको द्वन्द्व पनि चल्यो नि यहाँका पर्यटन व्यवसायीहरू र पालिकाको बिचमा, होइन? त्यो कर उठाउने सवालमा हो।
यस्तो हो, अब हामीले एउटा कार्यविधि बनाएर पर्यटन शुल्क होइन, हामीले पर्यटन शुल्क उठाउने संविधानमा छैन, हामीले सेवा शुल्क जस्तै त्यहाँ उठेको पर्यटन शुल्कले त्यही बाटोघाटो पानी मर्मत गर्न पाइयोस्, त्यही शौचालय बनाउन पाइयोस् भन्ने हिसाबले सेवा शुल्कमा रेट नमिलेर व्यवसायीहरू, पर्यटन व्यवसायहरू अलिकति अनमन हुनुभएको थियो। पछि आएर हामीले रेट मिलाएर आन्तरिक पर्यटनलाई 100 रुपियाँ, बाह्य पर्यटनलाई 200 रुपियाँ उठाउने र त्यो पर्यटनबाट उठेको कुराहरू कर्मचारी त्यहाँ राख्ने कर्मचारी प्लस त्यहीँको विकास गर्ने भन्ने हिसाबले कार्यान्वयनको पाटामा दुई पक्ष बसेर कार्यान्वयन भइसकेको छ। त्यो कार्यान्वयन अनुसार खुमैमा उठिराखेको छ। यतापट्टि हाम्रो त्यो अन्नपूर्ण संरक्षण क्षेत्रले त्यो एउटा बस्ने घर बनाउँदा त्यसैमा अख्तियार पर्यो, अनि त्यो घर बनाउन नपाइने जस्तो अवस्था आएको हुनाले त्यो रेडिमेड घर लगेर हामीले अस्ति भर्खरै त्यहाँ पुर्याइराखेका छौँ। अब त्यो घरको लागि एकापसित सहजीकरण गरेर त्यो रेडिमेड घर बनायो भने हामीले त्यहाँ कति पर्यटन आए, कुन पर्यटन, मार्ती हिमालमा त धेरै पर्यटनहरू हराएको अवस्थाहरू छ, कुन यो पर्यटक कहाँसम्म गयो, यो फर्क्यो कि फर्केन भनेर एउटा सूचनाको केन्द्र पनि हामीले त्यही घरलाई राख्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अब त्यसमा व्यवसायीले, अन्नपूर्ण संरक्षणले, यहाँको स्थानीयले, पर्यटन व्यवसायी अब जस्तै टानहरू छ, छाता सङ्गठन परिषदहरूले सबैले सहयोग गरेर हाम्रो अकालमा पर्यटनहरूको मृत्यु नहुनको लागि हामीले गर्न सक्ने, एउटा स्थानीय सरकारले गर्न सक्ने कामहरूलाई हामीले अवलम्बन गर्ने कोसिस गरेका छौँ।
अहिले उठाउनु भएको छै छैन यो पर्यटन शुल्क भनेर
यतिखेर यो मार्ती हिमालमा त्यही घरको व्यवस्थापन नहुनाले उठाइएको छैन, तर खुमैतिर उठाइराखेका छौँ।
उठाइराख्नु भएको छ है। जे होस्, पर्यटन व्यवसायी र पालिका बिचको जुन
अहिले द्वन्द्व छैन, त्यस्तो केही पनि छैन। उहाँहरूले उठाउनुहोस्, किन रोक्नु भएको भन्दा त्यही घरको व्यवस्थापन भएपछि उठाउँला भन्ने हिसाबले अब चिसो बढ्यो, अब माघदेखि त उठाउनु पर्ला भन्ने हिसाबले हामीले त्यसलाई अहिले रोकेको छ।
यो माछापुच्छ्रे गाउँपालिकाको कि यति धेरै अख्तियारमा मुद्दाहरू परेको छ कि होइन, तपाईँहरू चाहिँ पालिकाको भवन निर्माण गर्नुभएको छ, पटक पटक त्यसको पनि अख्तियारमा मुद्दा छ होइन, विद्यालय भवन निर्माण भन्नुभएको छ त्यसमा पनि अख्तियारमा मुद्दा छ, खानेपानी ट्याङ्की निर्माण गर्नुभएको छ त्यसमा पनि अख्तियारमा मुद्दा छ। यो मुद्दा फैकिने रहरै रहर लाग्या हो कि तपाईँहरूलाई के हो यो खास कमजोरी कहाँनिर आयो?
यस्तो हो, हामी जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने हुन्छ। अब व्यक्तिगत एउटाले एउटा व्यक्तिको अब एउटा घरमा सबैजनाको चित्त नबुझेर त कुनै कुनै काम गर्नुपर्छ भने यो समग्र पालिकाको काम गर्दै जाँदा मानव एउटा व्यक्तिगत रिसिपी, राजनीति प्रतिशोध त्यस्तो हिसाबले पनि अनलाइन अख्तियारमा हाल्ने, अख्तियारले त्यसैलाई पेन्डिङ बनाएर यता लगानी लगाइराखेको छ। तत्कालै आएर उसले हो यो ठिक छ कि छैन, गुणस्तर लेस छ भने गुणस्तर लेस भए कारबाही गराउने, गुणस्तर अनुसार त्यहाँको जनचाहना अनुसार त्यो काम भइरहेछ भने यसलाई यस्तो यो बिना सिद्धिको पर्यो यो उजुरी भन्ने हिसाबले उसले छिटो गरिदिए, कार्यक्रम सबै छिटो हुन्छ। अन्त अख्तियारलाई नि मैले यही मिडियाबाट के भन्न चाहन्छु भने सही हो छानबिन गर्नुपर्छ, संस्था हामीलाई अख्तियार चाहिन्छ, संविधानले रचेको संस्था हो सबैलाई गाइड गर्ने, तर त्यो पनि सही उजुरी हालेछन् कि रिसिपीले हालेका छन् भन्ने कुरा एकदम छिटोभन्दा छिटो त्यसको निर्णय दियो भने हामीले नि काम गर्न सजिलो हुन्छ। जस्तै अब यो तपाईँले पालिकाको बिल्डिङका कुरा ल्याउनु भयो, खानेपानी ट्याङ्कीका कुरा ल्याउनु भयो, हाम्रो खोरामुख खानेपानी ट्याङ्की अख्तियारमा पर्यो, अख्तियारमा परिसकेपछि आएर हेर्नुभयो, हेरिसकेपछि फेरि ठेकदारको त उनीहरूको म्याद हुँदो रहेछ, म्याद गुज्यो, फेरि त्यो ठेकदारलाई ब्ल्याक सूची के अरे ब्ल्याक लिस्टमा लान पनि अवस्था आयो, आउँदा फेरि उजुरी हाल्यो, अनि अदालत गयो, अदालतको निर्णय अरे पुनःपाठ अरे, त्यो गर्दा गर्दा त्यो ट्याङ्की त्यहाँका जनता खाना पानीको ट्याङ्की फेरि भिरालो जग्गामा बल्ल बल्ल जग्गा हेरेर बनाएको ठाउँ छ, राज्यको लगानी गरेको छ। यस्तै यस्तै संस्थाले यस्तै यस्तै संरचनाले गर्दा त्यो काम छिटो छरितो नभएको अवस्था छ। अब त्यो भएर यो अख्तियारलाई मैले यहाँबाट भन्न चाहन्छु, ठिक हो भने ठिक, बेठिक हो भने बेठिक। यहाँ मात्र मेरो पालिकाको मात्रै होइन, समग्र देशकै एउटा यो एकदम चुनौती भएको छ स्थानीय जनप्रतिनिधिलाई। त्यो भएर यस्ता कुराहरूलाई अलिकति छिटोभन्दा छिटो सहजीकरण गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
जस्तो समयमा ठेकदारले दिएको योजना कार्यान्वयन गर्दैन अथवा भनौँ निर्माण कार्य सम्पन्न गर्दैन हो, अनि सम्पन्न नगरिसके पछाडि उसलाई चाहिँ कानुन अनुसार कारवाही गर्नु पालिकाको जिम्मेवारी हो। कानुन अनुसार कारवाही पनि तपाईँहरू गर्नुहुन्न अरे ठेकदारलाई हो, जसले अथवा निर्माण कम्पनी, जुन निर्माण कम्पनीलाई तपाईँहरूले
अब पालिकाको हाम्रो नितान्त पालिकाका योजनाहरू हो भने पालिकाले त्यो योजना गर्ने ठेकदारलाई कालो सूचीमा लाने, यति म्यादभित्रमा यसलाई रिन्यू नगराउने, यसको ब्याङ्क जमानत के अरे रिसिभ गर्ने भन्ने कुरा हुन्छ। यहाँ त यो ठेकदारहरू पनि यति बलिया भएर बसेका हुन्छन्, उनीहरूलाई 3 वर्षसम्म 4 वर्षसम्म म्याद थप्ने एउटा राज्यले नियमै कानुन बनाएको रहेछ। अब सङ्घको कानुन प्रदेशको कानुन हेरेर उनीहरू चल्छन्। अब हामी स्थानीयलाई पूर्ण त्यो अधिकार दिने भने हामीले यिनलाई कारवाही नै गर्न सकिन्थ्यो, कार्यसूचीमा राख्न पनि सकिन्थ्यो, काम नगरे त्यो जमानत के अरे जफत गर्न पनि सकिन्थ्यो। त्यो पूर्ण अधिकार हामीलाई नदिएको हुनाले ठेकदारहरूको आफ्नो अधिकार छ, हाम्रो हाम्रो अधिकार छ। यो अलपत्र परेको काम एउटा पानी ट्याङ्की त हाम्रै पालिकाको हो, त्यसलाई मुद्दा अदालतमा गयो। अरू अलपत्र त त्यस्तो पालिकामा अहिले परेका छैनन्। पऱ्यो भने नि यो सङ्घ प्रदेशका ठुल्ठुला योजनामा पर्छन्। हाम्रो पालिकाले त्यति ठुलो योजना दिने हैसियत पनि छैन, स्रोत साधन हुँदैन। हामीले दिने भनेको खुबै दिए 1 करोडसम्मको हो, त्यहाँभन्दा बढीको पालिकाले दिन सक्दैन।
यो माछापुच्छ्रे 8मा रहेको चाहिँ तारेबरा माध्यमिक विद्यालय वर्षौँदेखि त्यहाँको भवन वर्षौँदेखि चाहिँ निर्माणाधीनै छ, अहिलेसम्म निर्माण सम्पन्न भइसकेको छैन। किन, के त्यस्तो बाधा के पर्यो त्यहाँ?
यस्तो हो, त्यो तारेबराको भवन राष्ट्रपति शैक्षिक सुधारबाट परेको भवन हो। राष्ट्रपति शैक्षिक सुधारले हेरिन्जेल अब त्यो त्यसको एक तला दुई तला उसको नि मापदण्ड हुँदो रहेछ। अब उसको मापदण्ड अनुसार बनाउँदा 18 लाखको हो कि समथिङ कति लाखको हो त्यो बिल्डिङ। त्यो 18 लाखले ढलान पिल्लर हालेर ढलान मात्रै गर्यो अनि त्यत्तिकै छोड्यो, उसको पैसा सकियो। अब त्यसमा त पालिकाले हाल्नु पर्यो, पालिकाले हाल्दा वार्षिक बजेट कुर्न पर्यो। वार्षिक बजेट भनेको अहिले हामीले त्यसलाई बजेट छुट्याएका छौँ, त्यो सम्पन्न गर्ने अहिलेको यो बजेटमा 81 80 81को बजेटमा छ हाम्रो।
जस्तो पालिकाको नयाँ भवन हो त्यहीँनिर बनेको रहेछ होइन? यो भवन हेर्दाखेरिमा चाहिँ तपाईँहरू अहिले बसिरहेको भवन हेर्दा एकदमै साँगुरो छ होइन?
साँगुरो छ, वडा कार्यालय हो, यसलाई पालिका।
अब पालिका बनाउनु भयो होइन? त्यो कहिले सर्नुहुन्छ त त्यहाँ? त्यो बनिसक्यो कि त्यस्तो बाधा के छ त्यहाँनिर?
अहिले यतिखेरको पिरियडमा हाम्रो काठमा अख्तियार पर्यो, भवनमा अख्तियार पर्यो, त्यो सबै छानबिन भइसकेर अब भने 1-1.5 महिनामा ठेकदारलाई नि उस्तै आपत्तो कुनै कुनै ठेकदारको कति मर्कामा परेका छन् भने त्यो पालिका ठेक्का लिने ठेकदारबाट म्याद थप्दा थप्दा खोजी हाल्दा हाल्दा हैरान परेको छ, त्यस्तै अख्तियारकै कारणले, उजुरीका कारणले। अहिले भने अब सबैतिर मिलाइसकेको छ। सायद अब कसैले अख्तियारमा नहालिदियो भने एक डेढ महिनामा हामी भवन हामीले लिन्छौँ, हामीले लिइसकेपछि अनि सर्ने व्यवस्था हुन्छ।
यो चुनावको बेलामा के निर्वाचनको बेलामा एउटा न्युज सम्प्रेषण भएको थियो कि होइन?
ए हजुर,
माछापुच्छ्रे गाउँपालिकामा उठेका नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूले होइन सवारी इन्धन सवारी साधन प्रयोग नगर्ने र त्यसको सट्टामा त्यसबाट भएको जति पनि खर्च छ त्यो खर्च चाहिँ पालिकाको विकास निर्माणमा जनताको लागि खर्च गर्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको रहेछ हो।
हो, विषयमा भत्ता पनि नलिने भनेको रहेछ,
भत्ताभन्दा पनि सवारी साधन नलिने भन्ने चाहिँ तपाईँहरूको प्रतिबद्धता त्यति बेला चाहिँ जनताको माझमा गर्नुभएको रहेछ होइन?
सवारी हो।
हो।
म होइन, यो नितान्त गलत हो। कसरी कसले छाप्यो मलाई थाहा भएन। म अरूको जिम्मा लिँदैन, मबाट त्यस्तो केही त्यस्तो गलत म भत्ता पनि लिन्न, म सवारी चलाउन्न भनेर मैले भनेको होइन। जनताको काम गर्दाखेरि गाउँका कुना कुनामा जानुपर्छ, खुट्टाले हिँडेर सम्भव छैन, साधन लिन्न भनेर मेरो पर्सनल कुरामा म उपाध्यक्षको हैसियतले मैले काहीँ बोलेको पनि छैन। त्यो कसले भने को भने उहाँहरू आफै जिम्मेवारी हुनुहोला, तर पार्टीले त्यस्तो निर्देशन नि गरे होइन र म आफूले बोलेको नि होइन।
हामीलाई त के लाग्यो भन्दाखेरिमा चुनाव जित्नको लागि जनताको आँखामा छारो चाहिँ राम्रै हाल्नु भएको रहेछ भन्ने लाग्यो।
हामीले त्यस्तो गलत भाषण कहीँ पनि दिएको छैन। कसरी न्युज लेख्नुभयो उहाँहरूले, कुन हिसाबले कुन व्यक्ति कुनै व्यक्तिले भनेर लेख्नुभयो या कसरी लेख्नुभयो मलाई त्यो थाहा छैन। तर मेरो आफ्नो जिम्मा लिनलाई मैले त्यो कुरा कहीँ पनि बोलेको पनि छैन, बोलेर सम्भव पनि छैन, त्यो बोल्नै नसकिने कुरा बोल्दै बोलेको छैन।
अब जस्तो यो राजस्व अनुगमन समितिको संयोजक पनि तपाईँ आफै हुनुहुन्छ होइन? बजार अनुगमनको संयोजक पनि सम्भवतः तपाईँ आफै हुनुहुन्छ होइन? यो पहिला म राजस्व अनुगमनबाट सुरुवात गर्छु। राजस्वको अवस्था के कस्तो छ यो पालिकामा चाहिँ?
यस्तो छ, राजस्वको अवस्था त अब हाम्रो रह्यो धेरै कुरा वर्षैपछि एउटै एजेन्डाले छोएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र एरिया परेको हुनाले हाम्रो राजस्व पर्याप्त हामीले उठाउन सकेका छैनौँ। किन भन्दा माछापुच्छ्रे गाउँपालिकामा 17वटा घाट छन्, हामीले 4वटा घाट ठेक्का लाउँदा लगभग 2 करोड उठ्छ भने अरू 12वटा घाट यत्तिकै जाने हो। एउटा सिएमसी भन्ने समितिले परिचालन गरेर त्यसको पैसा न पालिकामा आउँछ, न अडिट हुन्छ, न त्यसको केही आउँछ होइन, न हामीले कुनै विकास दिएर त्यो विकास हुन्छ। त्यो 12वटा घाटको पैसा यत्तिकै कहाँ गएछ भन्ने हामीले थाहा पनि छैन। हामीलाई त्यो अब संरक्षण क्षेत्रसित एउटा कर्मचारीसँग द्वन्द्व ल्याएर नि हुने कुरो रहन्छ, यो विशेष कानुन भन्ने कुरो रहेछ होइन। अब अहिले अन्नपूर्ण संरक्षण क्षेत्र हरियाखर्कको यतिखेर आउनुभएको रविन्द्र सरको समन्वयले एउटा दिग्दर्शन हामीले बनाउँदैछौँ। यहाँको गिटी बालुवा ढुङ्गा पालिकाले बेचबिखन गर्न पाउने, अनि होटल व्यवसाय दर्ता, किन भन्दा पर्यटन क्षेत्र हो, हाम्रो सार्वजनिक ठाउँमा होटलहरू छन्, नभएका होइनन्, ती होटल व्यवसाय दर्ता पालिकाले गराउने र पर्यटन शुल्क एकाबले लिने, भन्ने एउटा दिग्दर्शन बनाएर माथि पठाएको छ। अस्ति मात्रै मेरो भेट हुँदा नि अब 1-1.5 महिनामा यसको निचोड आउँछ म्याम भन्नुभएको थियो। यतिखेर रविन्द्र सरले अलिकति केही सहजीकरण गर्नुभएको, यहाँभन्दा पहिलाका हाकिमहरूले त्यो सहजीकरण नै गर्न खोज्नु भएन। त्यो भएर स्थानीय सरकारमा राजस्व हामीले पर्याप्त उठाउन सकेकै छैनौँ। हाम्रो स्रोत साधनको धनी छ। अब हाम्रो कहाँ हाइड्रो पावरहरू छ, बन्ने निर्माणमा छ, अब लगभग 10वटा हाइड्रो पावरहरू हाम्रो निर्माणकै क्रममा छ। दुईवटा त निर्माण भइसक्यो, अब राज्यलाई बुझाउँदैछन् होइन, प्रसारण हुँदैछ राज्यलाई त नै। अब 25 वर्ष आफैले लिन पाउँदो रहेछ कम्पनीले, त्यो बुझाउँदैछन्। अब त्यसको शुल्क त्यो भोलि लागू भइसकेपछि त्यसका शुल्कहरू ल्याउनका कुरा, यी खोला दहत्तर बहत्तर हामीले युज गर्न पाउने भए, अनि वनमा ढले परेका बुटा ती काठहरू पन्छाएर त्यो झाडी पन्छाउने, त्यो काठहरू बेचबिखन गर्न पाउने हो भने पालिकामा प्रशस्त आम्दानी हुन्थ्यो। हामीलाई बाधा भनेकै अन्नपूर्ण संरक्षण क्षेत्र भएको हुनाले एउटा आफ्नो गराको रुख काट्दाखेरि नि संरक्षणसित हामीले अनुमति लिन पर्ने त्यस्तो अवस्था छ त्यो जनताले, वडाका जनतावासीले त्यस्तो अवस्था छ। अनि यो राजस्व यत्तिकै चुहाट छ, मन खनखन हुन्छ।
जस्तो राजस्व उठाउने छ नि उपाध्यक्षज्यू, पर्यटन छ यहाँनिर, वन पैदावार पनि छ यहाँनिर, होइन, नदीजन्य खनिजका कुराहरू पनि छन् यहाँनिर, हो, यसमा जडीबुटी छ यहाँनिर, यसमा सम्पूर्ण एकाधिकार भनेको चाहिँ एक क्यापकै छ।
पर्यटन शुल्क छ, जडीबुटी एकाबले हस्तक्षेप भएर हामीले त्यतापट्टि यी चारवटा विधामा हामीले हात हाल्नै पाइएन।
अब आम्दानीको स्रोत राजस्व उठाउने भनेका प्रमुख ठाउँहरूमा चाहिँ एक क्यापले एकाधिकार छ, हस्तक्षेप छ।
हस्तक्षेप छ।
अब पालिका कसरी चलाउने त?
पालिका कसरी चलाउने? पालिका चलाउने मुस्किल छ भन्दा स्रोत साधन प्रशस्त छ भन्ने हुन्छ, चलाउन नपाउँदाखेरि यस्तै हो, सरकार चलाउन जा भनेर हामीलाई त हात बाँधेर पठाए जस्तो महसुस हुन्छ कहिलेकाहीँ।
आम्दानीको स्रोत केही पनि नभइसके पछाडि त आजभन्दा 2 वर्ष अगाडि पनि यही प्रश्न मैले तपाईँलाई गरेको थिएँ, जनताबाट कर उठाउने हो।
जनतासित नि अब अहिले जनताहरूसित अब अहिलेको यो कोरोना पछिका समयहरू जनतालाई जिउन पनि बेसकै गाह्रो भएको छ। व्यापार व्यवसायहरू ग्रामीण क्षेत्र छ हाम्रो, त्यत्रो दोकानहरू चल्ने त्यस्तो व्यापार हुने ठाउँ पनि होइन। उहाँहरू जीविका चलाउनै धौधौ जस्तो छ। वैदेशिक रोजगारको बढ्दो जनसङ्ख्या उता जाँदाले त्यो सबै राज्यको समस्या हो। यो कुरामा हामीले राजस्व लिने भनेको त स्रोत साधनबाटै हो। स्रोत साधन हामीले चलाउन पाइँदैन, अनि राजस्व कसरी उठाउने? अब क्वेसन त हामीले त सङ्घ सरकारलाई, प्रदेश सरकारलाई क्वेसन गरिरहेको छौँ। तपाईँहरू नि
यो अहिलेको आर्थिक वर्षमा के उपाध्यक्षज्यू राजस्वको करको दायरा कुन कुन शीर्षकमा कसरी बढाउनु भएको छ?
यस्तो छ, अहिले हामीले कर केस चाहिँ कुनैमा नि कर बढाइएन। दायरा भने हामीले यो जडीबुटीको विषयमा कहिले कहिले अन्नपूर्ण संरक्षण क्षेत्रभित्रै उनीहरूले टेन्डर खोल्दा रहेछन्। टेन्डर खोलेपछि त्यो टेन्डरवालाले त्यो जडीबुटी सङ्कलन गर्दो रहेछ, अनि त्यो निकासा गर्दाखेरि हामीले कर लिन पर्दो रहेछ। त्यो जडीबुटीको राजस्वहरूको दायरा बढाएका छौँ हामीले, न्यूनतम मूल्यहरू। तर अरू जे छ त्यही यथावत, अब बढाउने ठाउँै छैन। अनि त्यो कर बढाएर भन दायित्व पनि हामीले त्यही अलिकति त्यही जडीबुटीलाई लिएछ अहिले।
जस्तो यो बजेट विनियोजनको कुरा कि यो आर्थिक वर्ष 81-82 को लागि बजेट विनियोजन चाहिँ कसरी गर्नुभएको छ? जस प्राथमिकतामा तपाईँहरूले केमा राखेर काम गर्दै हुनुहुन्छ?
यस्तो छ, अब जति प्राथमिकतामा त हामीले मानव संसाधनमा राख्ने भन्दा भन्दै पूर्वाधारमै जाँदो रहेछ यसलाई। जसरी नै अब वडा अध्यक्षहरूले नि विभिन्न ठाउँ बोलेको हुनुहुन्छ, अब पालिका अध्यक्ष उपाध्यक्षले नि देखेको छ आँखाले, त्यहाँ त्यो नगर्ती हुँदैन भन्ने हामीले प्रत्यक्ष थाहा छ। हाम्रो वडाको लगभग हाम्रो अध्यक्षज्यूले मैले 1 देखि त 9 सम्मका भूगोल कहाँ कस्तो छ भन्ने हामीलाई छर्लङ्गै छ। त्यही हिसाबले आवश्यकताका आधारमा वडाको सिफारिसमा, त्यहाँको टोल संयोजकको सिफारिसमा 7 चरणको बसाइ हुन्छ। त्यो 7 चरणको माग अनुसार हामीले बजेट विनियोजन गर्छौँ। त्यसमा पूर्वाधारमै हाम्रो अलिकति धेरै नै भएको छ, भएका कुराहरू, अनि त्यहाँपछि सामाजिक शाखातिर भएको छ।
जस्तो मैले त्यहाँ अघि एकजना चाहिँ माछापुच्छ्रे मावि माछापुच्छ्रे 2 नम्बर वडाका प्रधानाध्यापकसँग मैले कुराकानी गरेको थिएँ, होइन?
हजुर,
शैक्षिक क्षेत्रमा पालिकाले गरेका कार्यहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर मैले सोधेको थिएँ। पालिकाले धेरै राम्रो काम गरेको रहेछ शिक्षाको सुधारको लागि, होइन? त्यो त एउटा पाटो रह्यो। तर कतिपय गाउँपालिकाहरूमा हेर्ने हो भने सामुदायिक विद्यालयको स्थिति एकदमै दयनीय छ, विद्यार्थीभन्दा धेरै टिचर छन्, होइन?
हो,
त्यो सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढोस् भन्नको लागि अब कतिपय गाउँपालिकाहरूले, कतिपय स्थानीय तहले के पनि गरेको रहेछ भन्दा विद्यार्थीको खाता खोलेर खातामा पैसासम्म पनि जम्मा गराइदिएको पनि मैले भेटेँ कतिपय स्थानीय तहमा जाँदा, ताकि सामुदायिक विद्यालयहरूमा आकर्षण बढोस् होइन।
हजुर,
अब शिक्षामा सुधार गरौँ भन्दै विभिन्न योजना पालिकाले विद्यालयमा लिएर जाने शिक्षकको लागि होइन, तर त्यो विद्यालयमा पढ्ने विद्यार्थी नै भएनन् भने त के अर्थ रह्यो त्यति धेरै काम गरेर। अब सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढोस् भन्नको लागि के के योजनाहरू अगाडि सार्नु भएको छ त नि?
यस्तो छ, अहिले हामीले शिक्षामा अघि भनिहाल्नुभयो सरहरूले नि होइन, आज हाम्रो प्रको बैठक पनि छ, तपाईँले संयुक्त गरेर सोध्न नि सक्नुहुन्छ। त्यहाँ के छ भन्दा शिक्षामा एउटा थिति एउटा विधि नमिलेको जस्तो भएको हुनाले अहिले हामीले यो प्रहरू हुन्छन् नि, व्यवस्थापन समिति चेन्ज हुने बित्तिकै आफ्नो मन परेको प्र ल्याउने अनि उसले बनाएको प्लान भत्ताभुतुङ्गै हुने, त्यस्तो नहोस् भनेर हामीले पञ्चवर्षीय प्र करार विकास प्रको विकास सहितको करार नियुक्ति गर्ने भन्ने एउटा कार्यविधि ल्यायौँ। त्यसमा अब यो नेपालभरिमा एउटा फर्स्ट रेकर्ड हो, पञ्चवर्षीय प्रलाई नियुक्ति दिने, करार नियुक्ति दिने, उसको 68 बुँदे हामीले विकास योजनाको यो यो गर्नुपर्छ है, तपाईँहरू प्र भएपछि यो यो विकास योजना गर्नुपर्छ भनेर हामीले 68 बुँदे हाम्रो शिक्षा शाखाले एउटा उनीहरूको कार्ययोजनामा हाल्नुभयो होइन। त्यही अनुसार हामीले उहाँहरूलाई पञ्चवर्षीय करार प्रलाई 5 वर्षसम्म जो आए पनि उहाँहरू त्यहाँबाट नहटोस् भन्ने हिसाबले यहाँ विज्ञ राखेर उहाँहरूको इन्टरभ्यू लिएर उहाँहरूको विकास प्रस्ताव हेरेर पञ्चवर्षीय के के गर्नुहुन्छ अनि उनीहरूको प्लान हेरेर योजना हेरेर अनि हामीले प्रनियुक्ति गरिसकेका छौँ। त्यही प्रनियुक्तिलाई 3 दिनसम्म उनीहरूको त्यो बुँदागत हिसाबमा गर्न अप्ठ्यारो होला, सबै अब प्रविधि मैत्री भए पनि त्यो ज्ञान नहोला भन्ने हिसाबले हामीले 3 दिनको आज अन्तर्क्रिया नीति तथा शैक्षिक नीति तथा अन्तर्क्रिया कार्यक्रम आजबाट सुरु भएको। अर्को त्यस्तै गरेर अब हाम्रो नेपालमा त 51% अहिले महिला दिदीबहिनीहरू हुनुहुन्छ। अनि विद्यालयमा महिला दिदीबहिनीहरू सुत्केरी हुनुहुन्छ, उहाँहरू थाहै भए पनि अस्थायी भए पनि सुत्केरी भएपछि नेपाल सरकारको नियमअनुसार 98 दिन बिदा बस्नुपर्ने हुन्छ। त्यो 98 दिन बिदा बस्दा त शिक्षामा त गुणस्तर त खस्किने भयो। त्यसको लागि पालिकाले करार शिक्षक 3 महिनाको लागि पालिकाले पैसा तिरेर उहाँहरूलाई तलब खाने गरेर उहाँहरूको ठाउँमा हामीले शिक्षक राखिदिन्छौँ। त्यसले गर्दा अनि अर्को विपन्न परिवार छ र एउटा अब हाम्रो पालिकामा पालिकाभरि एउटा प्राविधिक शिक्षा छ नि भेडाबारी, जो 9वटा वडामा विपन्न अति विपन्न पढ्ने इच्छा हुनुभएका विद्यार्थीहरू हुनुहुन्छ, एउटा वडाको 2 जना गरी 18 जनालाई हामीले त्यो प्राविधिक शिक्षा जस्तै युवा रोजगारलाई नि सपोर्ट गर्ला, भोलि यहीँ बसेर यहीँको किसानका पशुपन्छीहरू हेर्नु होला भन्ने हिसाबले 18 जनालाई हामीले गत वर्ष नै 18 जना, अहिले नि गत 18 जना 18 महिने कोर्समा हामीले पालिकाले अनुदानमा दिएको छ। अब शिक्षाको पाठ्यक्रममा पालिकाको पाठ्यक्रम बनाइकन पाठ्य पुस्तिका पालिकाले हस्तान्तरण गरिसकेको छ। शैक्षिक यो पालिकाको भूगोलको अवस्था, यहाँका बुद्धिजीवी मान्छेहरू, यहाँको इतिहासका कुराहरू लेखेर 1 देखि त 10 सम्मको हाम्रो शैक्षिक यो पाठ्य पुस्तक पालिकाको पाठ्यपुस्तक तयार भएर हामीले वितरण गरिसकेका छौँ। होमवर्क डायरीका कुराहरू हुन्छन्, ती सबै दिनपर्ने कुराहरू दिएका छौँ। अब अझै विभिन्न सङ्घ संस्था गैर सरकारी सङ्घ संस्थाले सपोर्ट गरेका कुराहरूलाई नि कसैलाई नाइ भनेको छैन, कसरी सामुदायिक विद्यालयमा विद्यार्थी तान्न सकिन्छ भन्ने हिसाबले हामी गएका छौँ। अहिले दरबन्दी मिलान अघि हजुरले भन्नुभयो टिचर मात्रै धेरै विद्यार्थी थोरै, दुईवटा विद्यार्थीलाई 4वटा टिचर भएको अवस्था नै नभएका होइनन्। अहिलेको यो बढ्दो बसाइसराई, जन्मदर्ता नि घटेकै छैन। अहिले 2 सन्तानभन्दा कसैले पाउँदैनन्। पहिला पहिला हाम्रो बाबाआमाले हाम्रै 5-7 जना के दिदीभाइ दाजुबहिनी थियौँ भने अहिले अब हामीले मैले बाआमाले 7वटा पाएँ भने मैले 2टाभन्दा पाएन, घट्दो जनसङ्ख्या छ। त्यो हिसाबमा पनि सामुदायिक विद्यालयमा आकर्षित बढाउनुपर्छ भन्ने हिसाबले हामीले विभिन्न यस्ता खाले कार्यक्रम गरेका छौँ। अहिले यो सालबाट लन्च हुने पढ्दै कमाउँदै, पढ्दै कमाउँदै गर्न सक्ने, अनि त्यो विद्यार्थीहरूलाई अहिलेका विद्यार्थीलाई दुध काँटा आउँछ भन्दा पोकाटा आउँछ भन्ने अवस्थाका भइसकेका छन्। अनि त्यो टिबेट भन्ने एउटा संस्थाले त्यहाँ दुना टपरा लाउन सक्ने सिकाउने, बाजा बजाउन सिकाउने, त्यस्तो त्यो टिबेट अन्तर्गत नै हामीले शिक्षामा अहिले अलिकति योजना राखेका छौँ। अनि त्यो भएर शिक्षालाई कसरी अगाडि बढाउने भन्ने एकदम चिन्ताको विषय पनि छ हाम्रो। गुणस्तरलाई कसरी अगाडि बढाउने। अहिले माछापुच्छ्रे गाउँपालिकामा एसईको रिजल्ट नि राम्रो आयो, सोचे त्यो परिणाम जे होस्। शिक्षा र स्वास्थ्य भनेको इमिडिएटली परिणाम नदेखि नि बिस्तारै सुधार हुँदै जाने कुराहरू हुन्। यो शिक्षा र स्वास्थ्यमा हामीले गरेका स्वास्थ्यका कुराहरूमा नि त्यही विद्यालयमा त्यही वडाभित्रका स्वास्थ्य संस्थाका के अरे कर्मचारीहरू गएर विद्यार्थी नर्स कार्यक्रम विद्यालयलाई भनेर नराखे पनि स्वास्थ्य संस्थाले महिनामा 10-15 दिनमा एकचोटि विद्यालय भिजिट गर्ने, विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धी ज्ञान सिकाउने भनेर हामीले त्यो विद्यालय नर्स कार्यक्रमहरू पनि त्यसरी राखेका छौँ। तिनै स्वास्थ्य संस्था त्यही जनशक्तिलाई घुमाएका छौँ। अरू त अब यो शिक्षामा राम्रै गर्नुपर्छ भनेर प्रहरू हामीहरू सबै लगाएको छ कार्यपालिका। हजुर,
त्यहाँ प्रधानाध्यापकज्यूले चाहिँ एउटा राम्रो सुझाव पनि दिनुभएको छ कि सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउने हो भने सम्पूर्ण शिक्षकका जति पनि सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूका सन्तान र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूका सन्तान सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्नुभएको छ कि।
यो त एकदम यो त राज्यले नीति बनाउने जो छ नि सङ्घमा, यो नीति त सङ्घबाटै आइदिने हो भने हामीलाई लागू गर्न सजिलो हुने।
यो त पालिकाले पनि बनाउन सक्ने नीति होइन र यो त
होइन, पालिकाले बनाएर मात्रै क्यार्ने लागू हुँदैन। अब के छ, हाम्रो कर्मचारी शिक्षक कर्मचारीहरू धेरै बाहिरका आउनुहुन्छ, थायी नियुक्ति लिएर आउनु भएको छ, उहाँहरूको बसोबास पोखरा अथवा कतै होला। एकजना सरले झोला भिरेर स्कुल आउनु भएको, उहाँ एउटा गाउँको कोठामा बस्नुहुन्छ अनि शुक्रबार भएपछि घर जानुहुन्छ। अनि निजामती कर्मचारीहरू अब हाम्रो भूगोलको हिसाबले ग्रामीण सडक भएपछि निजामती कर्मचारीहरू बजारतिरै धेरै हुन्छन्। त्यो हिसाबले यो त राज्यले एकदम कडा नियम ल्याएर जहाँ पढाए पनि निजामती कर्मचारी, जनप्रतिनिधि, शिक्षकहरूका छोराछोरी सामुदायिक विद्यालयमा पढाउनु पर्ने, नपढाएदेखि यसको तलब रोकिने भन्ने एउटा हुन्छ नि नीति, त्यस्तो खाले कडा नीति लिएर एक्सन लियो भने यो हुन्छ, नत्र यो गफमा मात्रै सीमित हो।
त्यो किसिमको नियम बनाइदियो भने।
हामीले नि सोचेको हो, पहिलो वर्ष आउने बित्तिकै भन्यौँ लागू गर्नु विधि त बनाइएन, यो गर्नुहोस् भनेर एउटा अनुगमनको टिममा जाँदा हामीले कति भन्यौँ। अब यहाँ त के छ भन्दा आफू सामुदायिकमा पढाएको छ, आफूले पढाएको विश्वास नलाएर उसले विद्यार्थीलाई संस्थागतमा पठाएको छ, त्यो त छ यहाँ छर्लङ्गै। तर यो नियम भनेको एउटा स्थानीय तहले मात्रै बनाएर होइन, यो कानुन एकदम कडा कानुन बनाउने भने सङ्घले शिक्षा ऐनमा टेकेर सङ्घले बनाएर त्यो कानुन हामी स्थानीय तहलाई के अरे लागू गर भनेर निर्देशन दिने हो भने बल्ल एक्सनमा जान सकिन्छ। हेर्नुहोस्, नत्र यो अहिले मैले यहाँ तपाईँहरूलाई ठुल्ठुलो कुरा अनि कुरो जहाँको त्यहीँ हो भने यस्ता कुरा नगर्दा नै ठिक हुन्छ जस्तो मलाई लाग्छ।
यो 16 दिने लैङ्गिक हिंसाको कार्यक्रम पनि देशव्यापी रूपमा सञ्चालन भइरहेको छ होइन? यो 16 दिनको बिचमा तपाईँहरू के गरिराख्नु भएको छ यो अभियानलाई?
यस्तो छ, हाम्रो यो 16 दिने लैङ्गिक हिंसाको सुरुवातको दिनमा हामीले प्रत्येक वडामा एउटा ब्यानर राखेर, मैले आज नै सेतो रुमाल लगाइराखेको छु, यस्तो रिबान लाएर हामीबाटै हिंसा नगरौँ, अरूबाट होइन, हामीले नै हिंसा नगरौँ भन्ने एउटा सचेतना कार्यक्रम जस्तै वडाका जनप्रतिनिधिहरू, कर्मचारी साथीहरूलाई त्यहाँबाट आउनेलाई यो लगाइदिनुहोस्, यो भन्नुहोस् भन्ने अभियान गएको छ। यसको 16 दिनको पर्सि 25 गते हाम्रो अन्तिम दिन हो। त्यसको त्यो दिन एउटा मानव अधिकार सङ्घ अनि बाल सञ्जालका अनि महिला सञ्जालका यी सबैलाई बोलाएर, महिला जनप्रतिनिधिहरू बोलाएर प्रभात फेरी कार्यक्रम गर्ने र एउटा राम्रो कार्यक्रम गर्ने भन्ने सोचमा छौँ। यसमा के हो भने म के भन्न चाहन्छु भने यहाँ अहिले हिंसा महिला मात्रै होइन, पुरुष पनि दुई पक्षै हिंसामा परिराख्नु भएको छ। यसको सटिस एउटा समग्रमा सारांशमा भन्नुपर्दा के हुन्छ भने मबाटै हिंसा नगर्ने भनेर आफैले वचनबद्धता गर्ने हो भने आफूबाट सुधार गरिन सुरु गर्ने हो भने त्यो सुधार होला। नत्र अब अहिलेको यो कल्चर बाहिर गएर ठुल्ठुला कुरा अनि घरभित्र आफ्नै घर परिवारलाई हिंसामा दबाइराखेका कुराहरू म एउटा न्यायिक समितिको संयोजकको हैसियतले नि यति सम्पन्न यति राम्रो परिवार छ बाहिर हेर्दा, त्यही परिवारको भित्र त्यहाँ महिलाहरूले यति दुःख पाउनु भएको छ, यति हिंसामा पर्नु भएको छ, त्यस्ता केस पनि म कहाँ नआएका होइनन्, आउँछन्।
यो न्यायिक समितिको संयोजक पनि तपाईँ आफै हो नि होइन? यो आम जनतालाई यो विषयमा जानकारी नभएर हो कि के हो? पालिकामा स्थानीय तहमा एउटा न्यायिक समिति पनि छ जसको संयोजक उपप्रमुख उपाध्यक्षज्यू हुनुहुन्छ, त्यहाँ गएँ भने पनि मैले न्याय पाउँछु भन्ने जानकारी नपाएर हो कि के हो? यो पालिकामा आएर सम्बोधन हुने किसिमका मुद्दाहरू पनि प्रहरीको सम्म पुगेको हुन्छ कि किन?
यस्तो अरू स्थानीय तहमा त्यो होला, मेरो पनि नगएको त होइन, पहिल्यैदेखि त मान्छेको छापमा हाम्रो केही पऱ्यो भने प्रहरीले गर्छ भन्ने, अदालतले गर्छ भन्ने त्यो एउटा जनमासको छाप त्यो यो 74 पछि पो सङ्घीयता आएपछि पो यो नियम लागू भयो। सङ्घीयता आउनभन्दा पहिलाका हाम्रा अभिभावकहरूसँग त त्यो छाप त छ नि त। त्यसैमा पनि माछापुच्छ्रे गाउँपालिकामा महानगर पछिको उजुरी धेरै परेको पालिका मेरो यहाँ हो पालिका। यसमा हाम्रो लगभग 40, अघिल्लो सालमा नि 45वटा केस परेको हो। अहिले पनि आजै पुगिसकेको 30-32वटा केस पुगिसकेको छ। यसमा धेरै जस्तो आँठो साँझको कचहरी, यो औँसकित्ताको, अनि एउटाको जग्गा अर्कोमा परेको, अनि यही अलिअलि हिंसा सम्बन्धी, अनि मानव चामलको कुरा, त्यस्तो बुढाबुढीको झगडाका कुराहरू त्यस्तो धेरै परिछन्। तर त्यति थाहा नभएको भने त्यही थाहा होस् भनेर अहिलेको कार्य अहिले यो मैले अहिले 81-82 को बजेटमा टोल टोलमा न्यायिक समिति, विद्यालयमा न्यायिक समिति भनेर दुईटा कार्यक्रम राखेको छु। अब टोल टोलमा गएपछि त टोलसित बस्दाखेरि न्यायिक समिति छ, तपाईँहरूलाई यस्तो परे गाह्रो परे तपाईँहरूलाई उहाँ धेरै खर्च हुन्छ त्यही केस हेर्नलाई वकिल लाउँदा, तपाईँहरू स्थानीय तहमा आउनुभयो भने छिटो छरितो तपाईँहरूको केस निवारण हुन्छ भन्ने हिसाबले जानलाई हामीले टोल टोलमा न्यायिक समिति, टोल टोल अनि विद्यालयमा विद्यार्थीसित न्यायिक समिति भनेर दुईटा कार्यक्रम राखेको छ। यसले अलि केही गर्ला।
जस्तो हामी यहाँ आइसके पछाडि केही सेवाग्राहीहरूसँग हामीले कुराकानी गरेका थियौँ, पालिकाले प्रवाह गर्ने सेवा कस्तो छ भन्ने विषयमा। 2078 सालमा एकजना सेवाग्राहीले एउटा कुनै विषयमा टेन्डर हाल्नु भएको रहेछ, पालिकाले आह्वान गरेको टेन्डर होइन। त्यति बेला त्यो टेन्डर हाल्ने क्रममा चाहिँ उहाँले केही रकम यहाँ धरौटी राख्नु भएको रहेछ। 78, 79, 80, 81, 4 वर्ष भयो होइन, 4 वर्ष चल्दैछ। अहिलेसम्म पनि उहाँले त्यो रकम फिर्ता पाउनु भएको रहेछ र दैनिक रूपमा जस्तो यहाँ आउने भन्ने, यहाँबाट नि हुन्छ हुन्छ भन्ने किसिमको काम भइरहेको रहेछ। त्यति ठुलो रकम 4-5 वर्ष भइसकेको छ, 3-4 वर्ष भइसकेको छ। त्यस्तो बाधा अप्ठ्यारो के पर्यो? तपाईँसँग जानकारी आइसकेको छै छैन? यो
मसँग यसको हल्का हल्का जानकारी आइछ, तर मसँग बसेर यो यो भयो भनेर त्यो फाइलिङै मसित आइसकेको छैन। उहाँले टेन्डर हाल्नुभयो रहेछ, हाल्दाखेरि उजुरी परेछ यही अख्तियारको अन्नपूर्ण संरक्षण क्षेत्रमा टेन्डर खोलेको भनेर उजुरी परेछ।
टेन्डर पालिकाले खोलेको होइन,
पालिकाले खोल्नलाई पालिकाले खोलेको हो,
पालिकालाई थाहा थिएन त्यति बेला यो अन्नपूर्ण
78मा खोलेको रहेछ, अघिल्लो साथीहरू हुनुहुन्थ्यो होइन। अनि मैले सुन्नमा आएको कुरो, अब त्यति बेला म आफै अहिलेको परिस्थिति भए जवाफ दिनु पनि सजिलो हुन्थ्यो। अनि उहाँहरूले टेन्डर हाल्नुभयो रहेछ, टेन्डर हाल्ने बित्तिकै धरौटी त राखे, धरौटी सहितको टेन्डर हुन्छ। अनि टेन्डर हालिसकेपछि धरौटी उहाँहरूले हुन्छ, आशय पत्र लिनुभएछ। अब टेन्डर खोलाउने भन्ने बेलामा अख्तियार त चिठी आएछ अन्नपूर्ण संरक्षण क्षेत्रकै खोलाघाट चलाइए भनेर। अनि अन्नपूर्ण संरक्षण क्षेत्रले मुद्दा हालेर अदालतमा गएछ। अब अदालतको पूर्णपाठ नआइकन अब त्यो पोहोर पनि हाम्रो यो विषयमा धेरै चर्चा चलेको हो। स्वयं हाम्रो अध्यक्षज्यू नि धेरै लाग्नु भएको, जनतालाई यस्तो मर्कामा पार्नुहुन्न, यो फिर्ता दिनपर्छ भन्ने हिसाबले। अनि हामीले त्यो दिनपर्छ भनेर गाउँसभामा नै लान लागेको। फेरि के रहेछ, नियम छ, सबभन्दा माथि त हामीसँग कानुन छ। कानुनमा अदालतले पालिकालाई यसको धरौटी फिर्ता देल भनेर एउटा पूर्णपाठसहितको आदेश दियो भने त्यो पैसा फिर्ता हुने रहेछ। त्यो आदेश हामीले कुरेका छौँ, अझै पनि मुद्दामै छ त्यो केस, आइसकेको छैन, आदेश पनि आएको छैन।
त्यो पूर्णपाठ आइसके पछाडि चाहिँ
आदेश आएपछि नि हाम्रा यहीँ छ, अन्य फिर्ता गर्नु पैसा भनेर राखेको कोष छ हामीसँग, फिर्ता हुन्छ त्यो।
उहाँको ए त्यो चाहिँ फिर्ता हुन्छ। तपाईँले यति धेरै कुराकानी गर्नुभयो उपाध्यक्षज्यू, एकजना सेवाग्राहीसँग मैले कुराकानी गरेको थिएँ, उहाँ चाहिँ सामाजिक सुरक्षा भत्ताको लागि यहाँ आउनु भएको रहेछ पालिकासम्म। ल तपाईँले भनिदिनुहोस् न त, पालिकाले गरेको कामबाट, पालिकाले दिने सेवा प्रवाहबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर सोद्धा उहाँले म एउटै कुरामा खुसी छु भन्नुभएको थियो कि अरू कुरामा उहाँ खुसी हुनुहुन्न अरे होइन। एउटै कुरामा खुसी छु, त्यो भनेको पालिकाको भवन निर्माण भएको छ, अरू काम उहाँहरूले केही पनि गर्नु भएको छैन भनेर भन्नुभएको थियो।
पालिकाको भवन निर्माण नि हामीले गरेको होइन, यो त सुरु त पहिल्यै साथीले हो, सुरुवात पहिल्यै साथीले गर्नुभयो, सम्पन्न नि भइसकेको हो। 76बाट यो बिल्डिङ लिने भन्दा यही अख्तियारका चटाराले पुरा भइसकेको छैन। पछिल्लो पिरियडका काम अलिअलि हामीले गरेका छौँ होइन। अब भित्रको फर्निचरका कुराहरू, त्यो सबै कुराहरू, सिसी क्यामेराका कुराहरू त्यो हामीले गरियो गर्नलाई। अब यही हो त। अब त्यो उहाँले कसरी भन्नुभयो, सामाजिक सुरक्षा भत्ताको विषयमा नि अहिले हामीले वडा वडामा ब्याङ्कमा गएर बुढाबुढी लाइनमा बस्दा एकदम दुःख हुने, अनि पैसा ट्याक्सी लिएर जाऊ, ट्याक्सी लिएर आऊ, अनि त्यो पैसा भत्ताको पैसा भाडामा तिर्न पर्ने, यो एकदम सामाजिक सुरक्षा लिन जाँदा बुढा बाआमालाई एकदम दुःख भयो भनेर हामीले वडा वडाबाट प्रत्येक 3-3 महिनामा वडा वडाबाट सामाजिक सुरक्षा वितरण गरेका छौँ। ब्याङ्कको मान्छेलाई वहीँ लाने, उनीहरूको बस्ने खाने व्यवस्था पालिकाले गरिदिने अनि वहीँ वितरण गरेर आउने गर्नुभएको छ। अब यो लाचोकको केसमा त अब हाम्रो त्यहीँ प्रभुबाटै बानी भएकाले यो वडामा आएको छैन। 8वटा वडामा धम्पुसमा 2 ठाउँमा राखेर दिइन्छ, अरू वडामा एक एक ठाउँमा राखेर वडाबाटै वितरण गरिन्छ हामीले सामाजिक सुरक्षा भत्ता। अब आमाले के बुझ्नुभयो, अब त्यो आफ्नो आफ्नो बुझाइ हुन्छ।
जस्तो यहाँ आइसके पछाडि हामी तपाईँको क्यामेरामा बोल्दैनौँ, हाम्रो उपाध्यक्षज्यूलाई एउटा प्रश्न गरिदिनुहोस् न भनेर एकजना सेवाग्राहीले भन्नुभएको थियो। हाम्रो उपाध्यक्षज्यू चाहिँ पालिकाको कार्यालयमा भन्दा धेरै पार्टीको कार्यक्रमहरूमा बढी देखिनुहुन्छ भनेर आरोप लाउनु भएको थियो।
म पार्टीसित यति दूरी भइसक्यो अहिले म पार्टीको कार्यक्रममा जानै भ्याउँदिनँ। मसित 12वटा समितिको संयोजक म, उपाध्यक्ष, कार्यकारी पोस्ट, कहीँ न कुर्सीमा बस्न पाउनु न खुट्टा के अरे सुख पाउनु। अनुगमनका कुराहरू हुन्छन्, योजनाका कुराहरू हुन्छन्। अब अपाङ्ग परिचय समन्वय, अपाङ्ग परिचय पत्रका कुरामा नि अनुगमन नगरी मैले दिँदिनँ, किन भन्दा व्यथिति हुन्छ। डाक्टरको रिपोर्ट आयो भने नि मैले कार्ड दिने, रातो र निलो कार्ड दिनेलाई गएर स्वयं प्रत्यक्ष भेटेर सन्चो बिसन्चो के छ, म यसै आएको थिएँ हजुरलाई भेट्न पसेको भन्ने हिसाबले उहाँहरूलाई त्यस्तो हिसाबले मैले अनुगमन गरेर म बढी फिल्डमै हुन्छु। मैले अहिले म दावाका साथ के भन्छु भने मैले 9वटा वडा भुजुङखोलादेखि धम्पुससम्मको प्रत्येक घर पुगेँ होला जस्तो महसुस हुन्छ मलाई। म पार्टीको हुन त हो, म पार्टीको महासमिति सदस्य हो नेपाली काङ्ग्रेसको। मैले पार्टीलाई जिम्मेवारी दिनुपर्ने, यो पार्टी नभई यो ठाउँमा त म आउन सक्ने थिइनँ। पार्टीले टिकट दिएर जनताले जिताएर म यहाँ आएको हो। तर मैले पार्टीलाई धेरै टाइम दिनै सकेको छैन। महासमिति सदस्य जस्तो मान्छे तपाईँ पालिकामा मात्रै सीमित हुनुभयो भनेर सभापतिज्यूहरूले मलाई कराउनुहुन्छ। तपाईँहरूकै इज्जत घट्छ, म पालिकामै काम गरेको पार्टीको इज्जत आउला भनेर म बढी पालिकामै व्यस्त हुन्छु। तर म कार्यकक्षामा अहिले नि म प्रायः आउँदिनँ, म फिल्डमै हुन्छु धेरै। फिल्डमै जसो कारण जनताकै कामको लागि म फिल्डमै धेरै हुन्छु, नदेखिएको हो।
फिल्डमै हुनुहुन्छ, जसो कारणले गर्दाखेरिमा त्यही भएर कार्यालयमा नदेखिनु भयो।
त्यही हो।
हुन्छ उपाध्यक्षज्यू, तपाईँ एउटा महिला उपाध्यक्ष हुनुहुन्छ। माछापुच्छ्रे गाउँपालिकामा महिलाको उन्नति, प्रगति, विकासको लागि केही त्यस्तो कार्यक्रमहरू छन्?
छ महिलाको सशक्तिकरण, महिलाको उद्यमशीलताका कुरामा पालिकाले, म आफै पनि एउटा नर्मल परिवारको मान्छे, महिलाले घरदेखि समाज चलाउँदा कति गाह्रो हुन्छ, एक दुई पैसा आम्दानी भएन भने बाहिर निस्किँदा महिलालाई कति अप्ठ्यारो हुन्छ भन्ने म प्रत्यक्ष आफैले नै भोगेका कुराहरू हुन्। त्यो भएर दिदीबहिनीलाई मैले जहाँ गएर नि भन्ने गर्छु, केही न केही आफूले कमाऊँ, दिनमा 100 रुपियाँ किन नहोस् आफूले कमाउनुहोस्। तपाईँहरूलाई कमाउने वातावरण हामी दिन्छौँ। जस्तै सिपका कुराहरू, होजीहरूका कुराहरू, अहिले ढाका बुन्ने कार्यक्रमहरू, सामान्य चुरा पोतेका कार्यक्रम किन नहोस्, कृषिका कुराहरू हामीले दिन्छौँ। हजुरहरूले माग गर्नुहोस्, माग पनि गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ। महिला उद्यमशीलताका कुराहरूलाई बढी जोड दिनुहोस्। बुढासित मागेर लिएर गएका पैसाको भरे आएर हिसाब किताब दिनुपर्छ। कैदीको चाहिँ 2000 दिनुभएको थियो, यति यति मासियो, यति मासियो, यति मासियो भन्ने हुन्छ। तपाईँ आफूले कमाएको पैसाले कसैलाई बेली बिस्तार लाउनु पर्दैन। त्यो भएर महिला दिदीबहिनी आफ्नो लागि आफैले कमाउनुहोस्, के गर्न पर्छ पालिका तपाईँहरूको साथमा छ भनेर म प्रत्यक्ष महिलासित धेरै महिला सहकारीका कुरा हुन्छन्, महिलाका के अरे भेला भएका आमा समूहका कुराहरू हुन्छन्, तिजकै कुराहरू हुन्छन्, जहाँ जाँदा पनि मैले त्यही भन्ने गर्छु। उहाँहरूले नै एकदम ठिक भन्नुभयो, गर्नुपर्छ भन्ने गरेर केही न केही गर्नुपर्छ भन्ने धारणा छ। अब 100 जनामा 5 जनाले उद्यमशील गऱ्यो भने परिवर्तन त्यही हो नि त, त्यो हिसाबमा गएको छ।
ठ्याक्कै आजभन्दा 2 वर्ष अगाडि एउटा तपाईँसँग मैले यही कार्यक्रममा एउटा इन्टरभ्यू गरेको थिएँ, त्यति बेला पनि मैले यो प्रश्न गरेको थिएँ। माछापुच्छ्रे गाउँपालिकाको राम्रो गेट राखेको छ प्रवेश गर्ने ठाउँमा, होइन? अलिकति माथिपट्टि आइसके पछाडि यहाँसम्मको बाटो पिच छैन, त्यो लगभग 200 मिटर होला, त्यहाँभन्दा बेसी पनि छैन। त्यति जाबो बाटो पिच गर्न नसक्नुको कारण के हो?
हो, मैले यहीँ हजुरहरूलाई यसैमा क्वेसन राख्छु। यो माछापुच्छ्रेको गेटबाट यो लाचोकसम्मको बाटाको टेन्डर हाम्रो ऋषि भन्ने सरलाई परेको, हजुरले पनि चिन्नुहुन्छ, यो प्रदेशको योजना हो। त्यसबाट उसले अझै पनि यो बाटाको भुक्तानी सबै पाइसकेको अवस्था छैन। अनि प्रदेशमा योजना मागौँ भने नि त्यो बाटो उसैले बनाउनु पर्छ भन्छ उनीहरू, होइन? यो ठेकदार प्रविधि अनि सङ्घको प्रदेशको नीति, यो त बरु हामीले एउटा गर्वको योजना हो। 2 करोड जति छुट्यायौँ भने यति बाटो पिच हुनलाई त्यति आवश्यकता गाह्रो थिएन।
होइन, गर्थ्यौँ नि, तर त्यो ऋषिसितै जोडिएको हुनाले त्यो बाटो हामीले चलाउन पनि पाइया होइन। तै अहिलेको यो बर्खा, अघिल्लो बर्खा जनताले बाटो छेकिएर आवात जावत मुस्किल पर्यो भन्ने अवस्था आएको छैन। यो बाटाले गर्दा धेरै भनाइ खान परेको छ, हामीले नि काम गर्न नसकेको हो कि भन् जस्तो छ। तर यसमा त्यही नीति नियमका कुरा जोडिएको हुनाले अलि अप्ठ्यारो परे।
हुन्छ उपाध्यक्षज्यू, समय र संवादको लागि यहाँलाई
ल धन्यवाद। हजुर आएर हाम्रो भएको पालिकाको गतिविधि सोधिदिनु भयो, भन्ने अवसर दिनुभयो। फोके टेलिभिजन भाइसहित सबैलाई, परिवारलाई एकदम धन्यवाद दिन चाहन्छु। Thank you. Jay Nepal.
आदरणीय दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले कास्की जिल्लामा रहेको माछापुच्छ्रे गाउँपालिकाबाट तयार गर्ने काम गरेँ। स्थानीय तह आम जनताको सुख दुःखको साथी हो, नजिकको सरकार हो। हरेक पटक स्थानीय तहसँग आम पब्लिक, आम जनता ठोकिरहेका हुन्छन्, अथवा भनौँ जन्मदेखि मृत्युसम्म आम जनता ठोकिरहने ठाउँ भनेको स्थानीय तह नै हो। त्यो स्थानीय तहले प्रवाह गर्ने सेवा कस्तो छ, त्यो सेवाबाट आम पब्लिक, आम जनता सन्तुष्ट खुसी छन् कि छैनन्? आम जनता खुसी हुनु भनेको कुनै पालिका, कुनै स्थानीय तहको सफलता हो, सफल हुनु हो। आजको कार्यक्रम मैले माछापुच्छ्रे गाउँपालिकाबाट तयार गरेँ र यो पालिकामा हाम्रो यो तेस्रो एपिसोड थियो। यहाँका उपप्रमुखसँग आम जनताबाट आएका केही प्रश्नहरू र केही पब्लिक फोके टेलिभिजनकै प्रश्नहरू राख्ने काम गरेँ र जिम्मेवारीपूर्ण जवाब खोज्ने काम हामीले गऱ्यौँ। स्थानीय तहलाई संविधानले बलियो बनाउनुपर्छ भनेर भने तापनि त्यति धेरै अधिकार दिइरहेको अवस्था चाहिँ पक्कै पनि छैन। तर पनि स्थानीय तहले आम जनताको पक्षमा जनतालाई खुसी हुने गरी, जनताको मन जित्ने गरी काम चाहिँ गर्नुपर्ने हुन्छ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा विवेकलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्न चाहन्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन, अब पोल नेपाल हो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।